नगर, म कोठामा जान्छु होइन, ए ढोका खोली खोली के ल ल ल के गरिदिन्छु ए बाबा भन्ने। कहिले म गाडी लिएर गइदिन्छु नि त होइन, गाडी लिएर गइदिन्छु। त्यो बेला चाहिँ मलाई यस्तो लाग्थ्यो कि यसमा त केही न केही भएर भइगयो, सेकेन्डमा के हुने बाबा बाबा यस्तो त लागिरहेछ कि मलाई, अरे डर लागिरहेछ। यसमा त केही न केही भएर भइगयो, सेकेन्डमा के हुने बाबा बाबा यस्तो त लागिरहेछ कि मलाई, अरे डर लागिरहेछ। यसमा त केही न केही भएर भइगयो, सेकेन्डमा के हुने बाबा बाबा यस्तो त लागिरहेछ कि मलाई, अरे डर लागिरहेछ।
फेरि गुरुङ तमु लोसार होइन, ह्याप्पी लोसार साँच्ची लेटली।
ए ए लोसारको शुभकामना।
के हो लोसारको शुभकामना।
यो चाहिँ तिम्रो ससुरा के तिम्रो बाबा आमा सबैलाई नुहाइलाई टिका लाउनलाई खाना खान बोलाउनलाई लोसारमा बोलाउनु पर्ने थियो, किन बोलाएनौ?
हेलो नमस्ते दर्शक वृन्द, स्वागत छ हजुरहरूलाई सूत्र एन्टरटेनमेन्टमा र हजुरको साथमा छु म मोनिका। आज मेरो साथमा हाम्रो स्टुडियोको माहौल एकदमै रङ्गिन हुनेवाला छ र रमाइलो हुनेवाला छ। एउटा रियल लाइफ जोडी जुन हजुरहरूले पछिल्लो समय एकदमै माया गरिदिनु भएको थियो, याद गर्नुभएको होला पक्कै पनि। केही समय अगाडि एउटा मुभी आएको थियो बबी, जसले चाहिँ सबैको मनमा एकदमै राज गर्न सफल भएको थियो। देश विदेशमा पनि, नेपालमा मात्र नभइकन विदेशमा पनि एउटा ठुलो प्लेटफर्म यो मुभीले अलरेडी बोकिसकेको छ र हजुरहरूको मनमा एकदमै राज गरिसकेको छ। यही मुभीकै रियल पात्रहरू र रियल पात्रहरू दुवैजना एउटै आज मसँग हुनुहुन्छ। सो दुवैजना जोडीलाई मैले स्वागत गर्न चाहेँ। नमस्ते।
नमस्ते।
नमस्ते,
I'm very happy to see you guys. भेट्नलाई अब हिजो चाहिँ भेटेँ होइन, लाइक आज चाहिँ बसेर यसरी गफ गर्नु पाउँदा कसो दिदीलाई मात्रै पहिला भेटेको थिएँ अनि दाइ कस्तो हुनुहुन्छ होला के होला भन्ने चाहिँ थियो कि कस्तो स्विट लाग्यो कि
कस्तो लाग्यो त?
ठिकै ठिकै।
कस्तो स्विट लाग्यो होइन, ट्रुली भन्नुपर्दा I'm very happy.
मिठो। मैले तपाईँको हेरेको थिएँ डल्लुसँग लिएको इन्टरभ्यूहरू अनि मलाई दिनुभएको म्यासेजहरू, so thank you so much.
ठ्याक्कै बर्थडेको बेलामा दिदी यहाँ आइपुग्नु भएको थियो होइन, अनि I'm very missing you भनेर कस्तो भावुक हुनुभएको थियो है। हजुरको चाहिँ नामै लिन नहुने कि दिदीको आँखामा आँसु आइहाल्छ, किन त्यस्तो?
दिदीको कामै भावुक हुने, रुने,
अनि पुरै टाइटलहरू सबैमा होइन।
मिडियामा आउने, रुने, कराउने, मेरो कामै त्यही भइसक्यो।
दाइको त्यस्तो हुन्छ कि हुँदैन दिदीको नाम लिँदाखेरि?
मेरो हुन्न, हामी अलि स्ट्रङ हुन्छौँ नि।
हुँदैन?
केटा मान्छे, केटा मान्छे।
त्यो मेसेज हेर्दाखेरि, त्यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ के भएको थियो?
त्यसपछि मैले फोन गरेँ नि त, मतलब अलिक टची भयो नि त होइन, त्यति टाढा गएर फेरि मलाई डर थियो क्या, एक्लै मान्छे होइन, एक हप्ताको लागि गएको, अनि प्लेनमा प्रायः जस्तो डल्लो हिँड्दैन नि त, अनि त्यसमाथि नि फेरि यता भित्ता मोड यताउता नजाऊ भनेर मान्दैन होइन, अनि म जान्छु भनेपछि अब जसरी पनि पठाइदिनु पऱ्यो नि त। अब उसँग कुरा नगर्ने, अब ड्राइभरहरूलाई यहाँ बस्छ यो होटलमा बस्छ, धेरै चलाउने होइन, गफ गर्ने होइन, यसो यसो त्यही हो, पिर लाग्छ नि त। अनिखेर त्यो फेरि त्यसमा त्यस्तो म्यासेज गरेपछि अनिखेर स्विट म्यासेज थियो अनि त्यहाँबाट।
क्रेडिट गोज टु उहाँलाई।
मैले कुराहरू खोतालेको थिएँ कि त्यतिखेर एकदमै हुन्छ नि, लाइक कस्तो भएर क्या खुल्दुली भएर चाहिँ मैले सोधिहालेको थिएँ। कतिवटा मैले कुराहरू पनि त्यो थाहा पाएँ नि, कति पोलहरू पनि खुल्याएको थियो त्यतिखेर चाहिँ। अब जस्तै दिदी एकदम रिसाउनुहुन्छ अनि दाइले एकदम फकाउनुहुन्छ टाइपको कुराहरू दुईजनामा दाइले चाहिँ होइन, अब अहिले भेट्दाखेरि चाहिँ को धेरै रिसाउँछ जस्तो लाग्छ? दिदीले चाहिँ म धेरै रिसाउँछु एन्ड then फकाउनु आउनुहुन्छ टाइप कुरा गर्नुभएको थियो।
पहिला पहिला त म्याक्सिमम् मै नै हुन्थेँ, अहिले चाहिँ डल्लुले पनि बाबा बाबा भन्न चाहिँ आउँछ जस। अहिले पहिलाभन्दा त जस पहिला 100मा 99% मैले फकाउँथेँ, अहिले चाहिँ एटलिस्ट 10% चाहिँ उसले फकाउने भएको छ।
एन्ड then झगडा परेपछि दिदीलाई चाहिँ त्यो सर्ट आउटै गर्नुपर्छ अरे होइन?
आमामा कुरै नगर, म कोठामा जान्छु होइन, ए ढोका खोली खोली के ल ल ल के गरिदिन्छु ए बाबा भन्ने। कहिले म गाडी लिएर गइदिन्छु नि त होइन, गाडी लिएर गइदिन्छु। त्यो बेला चाहिँ मलाई यस्तो लाग्थ्यो कि हाम्रो उतातिर एउटा एडिसनल क्याबिन पनि हुन्छ होइन, कहिले सोच्छु क्याबिन भएको भए चाहिँ म क्याबिनै जान्थेँ होला जस्तो लाग्थ्यो क्या कहिले काहीँ त होइन, नत्र आइदिने क्या पछि पछि, ए झर्दैन नसकेसम्म आइदिने क्या। तर स्विट हो त, सकिन्थ्यो सकेपछि।
अनि तर त्यो पनि हुनुपर्छ नि त, लाइक अब मिसअन्डरस्ट्यान्डिङ रहँदैन नि त त्यो बिचमा होइन?
तर मैले डल्लुलाई जो मान्छे नि हो टाइम चाहिन्छ होइन, त्यो गर्ने बेला चाहिँ मलाई पनि कस्तो फिल हुन्छ नि, म निस्केर जान्छु नि त, अनि मलाई एकदम गिल्टी फिल हुन्छ क्या, सेट मैले त्यति माया गरेँ डल्लुलाई, मैले त्यसो भन्न नहुने थियो भन्ने जस्तो फिल हुन्छ होइन। अनि त्यो मेरो कमजोरी भएको कारणले गर्दा उसले मलाई कहिलेकाहीँ जाने फेरि पकाउन आइहाल्नुहुन्छ होइन भनेर कहिलेकाहीँ दिन्छ, तर कहिलेकाहीँ मैले एक दुई दिनसम्म गइदिन्न पकाउन, त्यो बेलामा चाहिँ अलिक गाह्रो हुन्छ, नत्र त ऊ पनि कुल हुन्छ, अचेल त धेरै कुल हुन्छ। अचेल चाहिँ गुरुङको छोरी भए तापनि अलिअलि छेत्रीको छोराको बानी पसेछ।
होइन, आजकल जाडो याम भएको भएर अलिक कुल भएको।
ओके, चिसो भएको भएर आफूलाई पनि ठन्डा राखेको।
चिसो भएर
हजुरहरूको यो लभ स्टोरी चाहिँ के मान्छेहरूले सायद धेरै मन पराइदिनुको कारण चाहिँ एकदमै आम लभ स्टोरी के, प्रायः होइन सबैको लाइक स्ट्रगल लाइफमा नि घटेको, एन्ड then love story पनि सबैको सिमिलर जस्तो भएको भएर पनि धेरै हार्ट टची भएको जस्तो लाग्छ। एन्ड then Bobby one successful हुनुको पनि एउटा मेन रिजन चाहिँ यो हो जस्तो लाग्छ होइन?
हो, सबैले आफ्नै लाइफको त्यो कुनै कुनै पलहरू होइन, त्यस्तै कुराहरूलाई नै सोचे, ए यो त मेरो यस्तो त मेरो पनि भएको थियो, ए यही त्यो सबैले आम अनि र आफ्नै अनि नर्मल अनि र रियल भएको भएरै मन पराइदिनु भयो जस्तो लाग्छ मलाई चाहिँ।
यस, अनि मेन प्लस पोइन्ट चाहिँ रियल पात्रहरू नै रिलमा पनि देखा पर्नुभयो। त्यो चाहिँ दर्शकहरूले एक्सपेक्ट गरेको भन्दा एकदमै होइन आउट अफ बाउन्ड्री भने जस्तै त्यो एक्सपेक्टेसन भयो, त्यसले गर्दा पनि। अर्को एउटा खुसीको खबर पनि हिजो भर्खरै अनाउन्स भयो, बबी वान जति हजुरहरूले मन पराइदिनु भयो, अब बबी टू पनि चाँडै नै बन्दैछ। बबी वान चाहिँ धेरै दिदीकै स्टोरीमा अलिकति फोकस थियो, अब बबी टू चाहिँ दाइको भाग चाहिँ अब के के थियो त स्ट्रगल्सहरू अनि कसरी कसरी ओभरकम हुनुभयो अनि अझै लभ स्टोरी होइन त्यसमा। सो भरपुर I'm very excited to see that होइन, कतिको लाइक आफू चाहिँ काम गर्न कतिको एक्साइटेड त्यसमा अब?
म त डर एक्साइटेड त छु, तर डर पनि लागिरहेछ नि त, किनभने बबी वानमा लभ स्टोरी थियो, बबी टूमा पनि लभ स्टोरी नै हुन्छ, किन बबी टू बाँकी कथा डल्लु र मेरो कथा नै हो। तर बबी वानमा चाहिँ डल्लुको फ्यामिलीबाट स्टार्ट भएको थियो भने यसमा चाहिँ मेरो फ्यामिली, मेरो ब्याकग्राउन्डबाट स्टार्ट हुन्छ। मलाई डेफिनेटली थाहा छ कि मिलन दाईले अब राम्रै बनाइदिनुहुन्छ होइन, उहाँ किनभने एकदम भर्सटाइल डिरेक्टर हो, बबी वान पनि उहाँले गरिदिनु भएको। मिहिनेत पनि गर्नुपर्छ, टाइम पनि म्यानेज गर्नुपर्छ, त्यसमाथि पनि फेरि मन पराइदिनु भएन भन्ने त अलिकति डर त हुन्छ नि। तर मलाई एउटा कन्फिडेन्स चाहिँ के छ भन्दाखेरि मान्छेहरू योभन्दा पहिला चाहिँ दिदीबहिनीहरू र स्पेसली यो चाहिँ केटा मान्छेहरू होइन, उहाँहरू इन्सपायर हुनुहुन्छ जस्तो लाग्छ क्या। किन मेरो मैले भाइहरूलाई, घरतिरको भाइहरूलाई, कलेजतिर हेल्प गरेको भाइहरूलाई होइन सुनाउँथेँ नि त। अब हामी त कहिले काहीँ ड्रिङ्क्स लिएर बस्छ नि त, चिसो छ नि त होइन, कुल भयो भने तात्न पर्छ नि त होइन। अनि त्यो बेलामा चाहिँ मैले सुनाउँथेँ होइन, अनि उनीहरूले भन्थ्यो वा दाइ तपाईँकोमा त फिल्मै बन्नुपर्छ, कस्तो हरियो क्या, म त कस्तो इन्सपायर भएँ भन्थ्यो होइन। त्यो बेला मलाई कस्तो गुड फिल हुन्थ्यो। अनि आज it's happening के, अब मुभी बन्दैछ, so I'm really excited actually.
Okay, so first movie गर्दाखेरि दिदीले कति सम्झाउनु परेको थियो अरे, कति फकाउनु परेको थियो अरे होइन, बल्ल फाइनली मान्नु भएको थियो अरे। सेकेन्ड पार्टको लागि चाहिँ कस्तो चाँडै नै लाइक फर्स्टमै मान्नुभयो कि के भयो,
सेकेन्ड पार्टको लागि चाहिँ अब मलाई पनि थाहा भयो नि त, मतलब मलाई त अझ कस्तो लाग्छ भने नाइन I cannot even act.
के थाहा भयो I can act भन्ने थाहा भयो कि के भयो?
मलाई चाहिँ होइन, मेरो अहिले पनि सेकेन्ड प्रोजेक्टमा सबैभन्दा डर लाग्ने भनेको के हो, किनभने दिदीले यति राम्रोसित नेचुरल एक्ट गरेछ नि त होइन, अनि I'm त अब 50% बिलो नै होला त्यसको होइन। अनि त्यसमाथि फेरि अब again I have to start training नि, अब यो ज्यानले भएन नि त, पहिलाको त अब अहिले मोटाइसक्यो। So I have to maybe अब यति चैतसँग हुने हो भने त म त 3 महिना गएर त स्ट्रङली फेरि म एक्सर्साइज गर्न थाल्नु पऱ्यो होइन, 6-7 केजी नै घटाउनु पर्छ, अनि दारी सारी सब फाल्नु पऱ्यो होइन, अब अलिकति यङ देखिनु पऱ्यो नि।
यङ हुनु पर्यो।
तब त्यो चाइल्ड क्यारेक्टर त भन्नै सकिन्न अफकोर्स होइन, त्यहाँ अब त्यो त, तर 17-18देखिको फेरि आफूले खेल्न सक्यो भने त राम्रै हुन्छ होइन। तर पनि च्यालेन्ज, म एक्टिङ पार्ट चाहिँ स्टिल च्यालेन्जिङ। सो म त कहिलेकाहीँ त डरै, फर्स्टमा त केही न केही भएर भइगयो, सेकेन्डमा के हुने बाबा बाबा जस्तो त लागिरहेछ कि मलाई, अरे डर लागिरहेछ।
ओके, सो सेकेन्ड पार्टमा चाहिँ हामीले सुनेकोमा चाहिँ हजुरको सन is also acting होइन, के कतिको यो ट्रु हो?
बाजु नै हुन्छ यसमा। अब दाइले कसरी गर्नुहुन्छ, कति राख्नुहुन्छ, त्यो त सबै दाइमा भर पर्ने कुरा हो। सबै स्टोरीहरू हामीले उमेशले दाइलाई सुनाइसक्नु भएको छ, बाजुको चाहिँ त्यही अनुसार हुन्छ होला।
ओके, सो उहाँलाई चाहिँ कतिको लाइक इन्ट्रेस्ट छ यसमा जानको लागि, कि दिदीले नै फकाउनु परिरहेछ उहाँलाई पनि?
त्यस्तो इन्ट्रेस्ट छैन बाजुले, म गर्दिनँ, मलाई नगर्नु, त्यो पहिला पनि उसले गर्दिनँ भन्छ, तर बाजुको सबभन्दा राम्रो बानी त्यही हो, पहिला केही कुरा भन्दा गर्दिनँ गर्दिनँ भन्छ, अनि र ठ्याक्कै त्यो टाइम पछि आएपछि बाजु यो गर भन्ने बित्तिकै गरिदिन्छ। त्यो पनि आशा गरेको छु गरिदिन्छ होला।
अब उहाँको जन्म नै उता नर्वेमै भयो, हुर्किनु भयो त्यहीँ होइन, त्यतैको रहन सहन सबै त्यही भयो। कतिको नेपाली बोल्न कतिको सहज छ, कतिको लाइक यो माहौलमा कतिको भिज्न सहज छ उहाँलाई?
माहौलमा भिज्न अलिक गाह्रै छ, तर मेरो छोरा विदेशमा बसेको नेपाली आउँदैन भनेर नेपालीहरूसँग नबस्ने, हामी लको ठाउँमा नजाने या कुनै ठाउँमा मलाई झ्याउला हिँड्ने भन्ने त्यस्तो छैन। मेरो छोरा सुटिङमा 2-3 महिना, 2 महिना जति हामी जहाँ गए त्यहीँ जहिले त्यो अहिले पनि हरेक इन्टरभ्यूमा कुनै दिन छैन त्यस्तो। अब घरमा सासू मामु हुनुहुन्छ, घरमै बसोस्, म फेरि मेरो छोरालाई प्रायः म छोड्दिनँ के, जस्तै भए पनि म छोड्दिनँ है बाबा, अनि लिएरै हिँड्छु। ऊ हिँडी नै रहेछ अहिले। अब बेलुकाको 7-8 बजिसक्यो, तैपनि ऊ अहिले हामीसँगै इन्टरभ्यूमा हिँडिरहेछ। त्यही भएर मेरो छोरा एकदम सजिलो छ, जहाँ पनि जान्छ, जे भने पनि गर्छ। अहिले नै हाम्रो साथमा छ, जतिखेर पनि साथमै हुन्छ।
तर टिनेजर्स भइसकेको प्यारेन्ट्सहरूलाई चाहिँ यो कुरा थाहा छ कि उहाँहरूले बुझ्नुहुन्छ कि यो बेला भनेको हर्मोन चेन्ज हुने बेला हुने भयो, यो बेला भनेको प्यारेन्ट्सहरूसँग भन्दा नि बढी चाहिँ आफ्नै साथीभाइहरूसँग बस्न मजा लाग्छ होइन, जुन बेला पनि च्याट गरिराख्न मन लाग्छ, अनि कुरा गर्न मन लाग्छ, नाइट नाइट स्टे गर्न मन लाग्छ।
त्यसो हजुर हजुर
अनि यस्तो बेलामा हामीले लिएर हिँड्दा पनि त्यति कम्प्लेन गर्दैन। सो उसको एकदम राम्रो राम्रो पोजिटिभ पार्ट्सहरू छ। अब नर्वे गएर चाहिँ ल्याङ्ग्वेज चाहिँ अलिकति नेपाली ल्याङ्ग्वेज चाहिँ उसको कारणले गर्दा होइन कि हाम्रै कारणले गर्दा सिक्न सकेन, किनभने
त्यही भएर
हजुर
कोही मान्छेलाई केही कुरा सिक्नको लागि त्यही कम्युनिटीमा राखिदिनुपर्छ कि होइन।
अँ
अब नर्वे यति एक त सानो देश, त्यसमाथि उसको नेपाली साथी कोही छैन, घरमा बाबा आमाले कुरा गरेको मात्रै सुन्ने हो होइन। अब युकेतिर, अब लन्डन, सेन्ट्रल लन्डनतिर, न्युयोर्कतिर लग्यो भने त एउटा जमातै हुन्छ नि त होइन,
हजुर
धेरै नेपाली।
नेपालीहरूको साथीभाइ हुन्छ, गफ गफ गरिन्छ। यो भनेको चाहिँ फोर्सफुल्ली कुरा आउने कुरा होइन नि त। तर ल्याङ्ग्वेज भन्ने कुरा अब अहिले म स्विडिस बोल्छु, ड्यानिस बोल्छु, ब्यारियर नि होइन।
बिग डिल हजुर।
मेरो विचारमा चाहिँ आफ्नो चिल्ड्रेनलाई चाहिँ, आफ्नो बच्चाहरूलाई चाहिँ सबभन्दा कुरा चाहिँ ठुलो कुरा चाहिँ एउटा राम्रो मान्छे बनाउन सिकाउनु पर्छ जस्तो लाग्छ क्या।
वा
Knowledge you can gain it नि होइन। अब अहिले मलाई केही बन्न मन लाग्यो, केही सिक्न मन लाग्यो, गुगल, ओ या ओके, हिजोसम्म जाने थिएन आज जाने। So knowledge but the attitude is the best thing क्या। त्यो चाहिँ मलाई बच्चाहरूलाई चाहिँ राम्रो मान्छे, अरूलाई नपिट्ने, दयालु हुने, गुड पर्सन बनाउनु पर्छ होइन।
हो एक्ज्याक्टली।
या
नलेज त आइहाल्छ नि होइन।
त्यही भने हाम्रो छोराले अब नेपाली बोल्न सिकाएन यिनीहरूले भनेर कतिले भन्नुहुन्छ नि, तर हामीले हाम्रो बाजुलाई नेपाली बुझ्ने चाहिँ बनाएको छौँ।
हजुर
अनि र नेपाली बोल्न नसक्यो भने ए म त्यो नेपाली बोल्न आउनु, म त्यहाँ जान्न, त्यो गर्दिनँ भनेर। अनि हाम्रो सुटिङ युनिट अरूले पनि ए यसलाई नेपाली बोल्न आउन्न भने कोही बाजुसँग बोल्न नजाने भन्ने हुन्न क्या, सबैलाई थाहा छ बाजुलाई नेपाली आउन्न, तैपनि भान्जा अनि भान्जा यस्तो भएको उस्तो भएको भनिरहेको छ, तर उसले साइन यस्तो गरेर त्यसरी नै कुरा गरेर हुन्छ के। त्यही भएर एउटा ल्याङ्ग्वेज आउन्न भनेर बाजुलाई त्यो उ गर्नु चाहिँ त्यति ठिक लाग्दैन मलाई। उसले ल्याङ्ग्वेज नआए पनि हरेक ठाउँमा हामीसँग सँगै गएको छ, हरेक मान्छेले केही कुरा गरेर, झन् बुढाबुढीहरूले त अब गुरुङ, हामी म गुरुङ हो, गुरुङ भाषै बोलिदिरहेको हुन्छ।
ए
घरतिर उता लुबुमा नेवार ल्याएर बाजुसँग नेवार झन् सजिलो के, अब नेपाली नआउँछ कि जिनले जोही भाषा बोल्दैन, नेवारले नेपाली नै बोलिदिइरहेछ।
जे बोल्दै पनि हुने।
त्यही भएर बाजुले कुनै बेला चाहिँ नेपाली बोल्छ नै होला, पछि आफ्नो मदर ल्याङ्ग्वेज हो यो भन्ने अब जब अलिक एज भएपछि बोल्छ होला एक दिन, तर उसले सबै बुझ्छ।
के के वर्ड्सहरू चाहिँ बोल्न आउँछ कि आउँदैन?
हामीले बाजुलाई चाहिँ जहाँसम्म लाग्छ मलाई आउँछ, तर अझै यो यसमा पनि हाम्रो आफ्नै गल्ती छ के। बाजुलाई अलिअलि वर्डहरू आउँथ्यो, बोल्थ्यो पनि, अनि नेपालमा यहाँ आउँदाखेरि बाजुलाई नेपाली आउने अलिअलि आउने, अनि उसले बोलिदिँदाखेरि चाहिँ ओ my God सब घेरा भएर सुन्ने, अनि
सुनेको सुने
ताली बजाइदिने
दुईटा भात खान्छु भनिदियो भने ताली बजाउने, हाँस्ने, फेरि बोल फेरि बोल भन्ने होइन।
अनि एम्बेरेस भयो नि त होइन।
अनि त्यो पछि चाहिँ बच्चाहरूलाई चाहिँ अलिकति बोल्न अप्ठ्यारो भयो कि, त्यो पछि झन् बन्दै गरिदियो बाजुले।
लाज लाग्यो होला।
त्यो नर्मलै लिइदिएको भए उसले कन्टिन्यू गर्थ्यो होला।
अँ
त्यो पछि त अब बाजुले बोलेपछि त ल के बोल्यो भनेर सबै है मेरो माइतीको मान्छेहरू जम्मा भइदिएर ताली बजाउने, फेरि बोल बोल भन्ने, त्यस्तो गरेपछि चाहिँ बाजुले अलिक छोड्यो। तर आम स्योर पछि उसले बोल्छ होला, आफ्नो नेपाली हो।
उसलाई थाहा हुन्छ नि त निड के हो कस्तो हो भन्ने होइन।
त्यही भएर
त्यही पनि मैले बुझेको चाहिँ अब पहिला पनि हामीलाई त्यस्तै टर्चर थियो कि जे कुरा बच्चाहरूसँग ट्यालेन्ट छ त्यो कुरा चाहिँ नहेर्ने, जे कुरा छैन त्यसमा चाहिँ फोर्सफुल गरेर राख्ने, ए यो पढ्रे यो गरे तैँले यो गरिनस् ऊ गरिनस् नि। अब अहिले Elias a kind of national player छ नरेको, त्यसैमा मैले जुनमा ट्यालेन्ट छ त्यसमा फोकस नगरेर नेपाली सिक नेपाली सिक भन्ने हो त होइन। अब साइन्समा कति राम्रो छ, म्याथमा कति राम्रो छ, स्पोर्ट्सहरू कति खेल्छ होइन, लगभग लगभग दिनदिनै अब अरूहरू गेम खेलेर बस्छ, ऊ बाहिर गएर स्पोर्ट्स खेल्छ। एउटा कहिले पोखरा जस्तो सहरमा जान्छ, कहिले विराटनगर जस्तो सहरमा गएर होइन होइन हुन्छ नि चट्टा आउट, अब पुरा टिम हुन्छ फ्लाइटमा आफ्नो पुरै टिमै होइन, कहाँबाट आएको भने हामी त्यो सहरबाट आएको, अब खेल्न जान लागेको त्यो सहरसँग कति गुड फिल हुन्छ। अब त्यो कुरामा फोकस नगरिकन मैले होइन अब क ख पढाउनु लाग्नु लाग्दैन, अब अहिले जे छ त्यही गरोस् होइन,
हजुर नेपाली सिक्नलाई। हजुर
पछि गर्छ।
त्यसमै सपोर्ट गर्ने हो नि त, जे ट्यालेन्ट छ त्यसैमा।
अँ उहाँलाई खास इन्ट्रेस्ट चाहिँ के कुरामा छ सबैभन्दा धेरै?
स्पोर्ट्स त्यहाँनिर फुटबल खेल्छ। हाम्रो नेपालमा चाहिँ त्यति ह्यान्डबल भन्ने छैन होइन, ह्यान्डबल पनि युरोपमा चाहिँ एकदम राम्रो स्पोर्ट्स हो, तर अहिले त अब फुटबल नै भनौँ न। खास यिनीहरू चाहिँ इन्टरनल त्यो हिउँ पर्ने भएर चाहिँ इन्डोर गेम चाहिँ विन्टरमा खेल्छ यसले होइन, भनेर समरमा चाहिँ बढी आउटडोर गेमहरू खेल्छ कि, किनभने यहाँ अलिकति फिजिकल हुन्छ नि त। तर अहिलेसम्म चाहिँ स्पोर्ट्स छ। अब क्लास 10 पुगेपछि चाहिँ अब त्यसपछि त्यो लेभल बढ्छ नि त, त्यसपछि अब मेबी एउटा चुज गर्नुपर्छ होला, तर स्टिल फुटबल नै होला फर्स्ट प्रायोरिटी अहिले चाहिँ।
ओके, छोराछोरीको कतिपय ह्याबिट्सहरू ड्याडी मम्मीसँग धेरै मिल्छ होइन, उहाँको चाहिँ कति ह्याबिट्सहरू हजुर दुईजनामध्ये के के ह्याबिट्सहरू चाहिँ छ मिक्स्ड, कसको के के चिज चाहिँ छ?
म डल्लुसँग मिल्ने, डल्लुसँग मिल्ने म एउटा कुरा भनिदिन्छु।
बाजुको अनुहार
तिमीले अस्ति बहिनीसँग इन्टरभ्यू गरिसकेको छ, अब मेरो पालो। डल्लुले कस्तो थियो नि पहिला चाहिँ, यसले सानो थियो नि त होइन, यसले सानो हुने बेलामा चाहिँ एलियसलाई बिचरा त्यो बेलामा कपडा सपडा मतलब थिएन। त्यो बेलामा चाहिँ डल्लुले चाहिँ होइन त्यो ब्रान्डिङ कपडाहरू ल्याएर होइन एलियसलाई लगाइदिनु खोज्थ्यो होइन, कति ला ला भन्थ्यो, एलियसले लाउँदिनँ मलाई मन पर्दैन यसो भन्थ्यो। उसलाई त्यो बेला केही थाहा थिएन नि त, उसले त कलर हेर्थ्यो होला होइन, अनि उसले चाहिँ एकदम चिकटिक बनाएर राम्रो लाएर हेर्नु खोज्ने होइन। अहिले अपोजिट भएको छ क्या, अहिले एलियसले किनेर ल्याइदिने कि ल्याइदिने भन्छ उसलाई।
पहिला एकदम रहरले ल्याइदिन्थ्यो, अहिले करले।
भनेपछि त्यो एउटा डल्लुको बानी अहिले उसकोमा सरेछ क्या अलिकति।
अनि आमा छोरा चाहिँ एकदम राम्रो राम्रो लाउनु पर्ने खालको भएको छ, त्यो बानी नि मिल्छ।
एक पिस लाउनु पर्छ होइन, तर एकदमै राम्रो चित्त बुझ्यो भने, उसलाई चित्त बुझेन भने त्यो चाहिँ होइन सुत्ने बेला लगाइदिन्छु क्या, त्यो बेला भने ल्याइदिन्छु, त्यस्तो छ क्या उनीहरूको दुइटाको बानी एउटा।
ए हो, अनि दाइको चाहिँ के बानी मिल्छ?
उमेशको बानी भन्नाले बाजु पनि उमेश जस्तै ज्ञानी भएको छ, त्यो चाहिँ सबभन्दा खुसी लाग्ने कुरा। एकदम ज्ञानी अनि दिमाग पनि उमेशकै गएको छ, किनकि उमेश अब आफू त 8 क्लास फेल, उमेश चाहिँ अलिक पढ्ने भएर मैले बाजुले गेम धेरै राम्रो खेलिराख्दाखेरि चाहिँ सानो क्लासमा हुँदा चाहिँ मलाई ला यो ठुलो भएपछि अब गेम मात्र खेल्यो पढाइमा अलि हुन्न कि जस्तो लाग्थ्यो। तर अहिले 9 क्लासमा छ, यति राम्रो राम्रो गर्दै गएको छ, म्याथमा एकदम राम्रो छ। उनीहरू उमेशले एलियासलाई म्याथ सिकाएको देख्दा मलाई एकदम मजा लाग्छ के। हाम्रो त अब यस्तरी राखेर बाउले घोटी घोटी पढाउँथ्यो, तर उमेशले त गफमा यिनीहरूको म्याथ हुन्छ के। कहीँ हामी उसको गेमको लागि जाने बेलामा कस्तो राम्रोसँग म्याथ सिकाउँछ कि उमेशले एलियासलाई, उसले फेरि बुझ्छ पनि के म्याथ अनि हिस्ट्री, यिनीहरू दुइटाको धेरै कन्भर्सेसन हुने भनेको म्याथमा र हिस्ट्रीमा। बाजुले पनि एकदम इन्ट्रेस्ट राख्छ। अनि त्यो पढाइलाई चाहिँ पहिला मेरो टिचरहरूले या मेरो बाबा आमाहरूले पनि मलाई त्यसरी पढाएको भए सायद म पनि अलिक पढ्थेँ होला। पढ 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 भन्ने जतिखेर नि हामी चाहिँ कमिक पढिदिने होइन।
हाम्रो अलिकति सोसाइटी भनौँ कि के भन्ने, अब हाम्रो थट अहिलेसम्म पनि त्यत्तिकै ऊ भइसकेको छैन नि त।
त्यही भएर अब उमेशले जसरी पढाउने, अब उमेशले कस्तो मजासँग म्याथ पढाउँछ कि बाटोमा हिँड्दा हिँड्दा बाजुले नि बुझ्छ, म चाहिँ फेरि कुरा सुनिरहेको हुन्छु। अनि हिस्ट्री, यिनीहरू दुइटाले चाहिँ म्याथ र हिस्ट्रीको एकदम राम्रो कुरा। अनि बाजु पढाइमा पनि त्यसरी राम्रो भइरहेछ। बाजुको चाहिँ त्यो दुइटा गुण चाहिँ उमेशको चाहिँ बाजुमा छ।
वा ओके, सो ओभरअल यसो हामीलाई सुन्दाखेरि चाहिँ एउटा के भन्ने, एउटा संस्कारको लागि एउटा फुल प्याकेज भने जस्तै भयो क्या। It's so simple होइन, हामीले हेर्दाखेरि पनि लाइक अब अब्रडमा हुर्केको जस्तो नै छैन क्या, it's very simple and very sweet होइन।
हो नि।
त्यसको लागि हजुरहरूलाई चाहिँ अब के कङ्ग्रेचुलेटै गर्नुपर्छ यो कुराको लागि, किनभने यङ्स्टर्सहरू अहिले नेपालमै पनि कति यङ्स्टर्सहरू आफ्नो पेरेन्ट्सहरूको हातभन्दा बाहिर हुन्छन् होइन, उनीहरूलाई एकदमै डर हुन्छ कि पेरेन्ट्सहरूलाई फ्युचरमा के होला कसो होला, बट you guys are हुन्छ नि एकदम फ्री के, यस्तो हुन्छ उस्तो हुन्छ, एकदम फ्रेङ्क के।
बाजु एकदम हामीलाई त लाग्दैन कि हामीले बनाएको भनेर होइन, तर पनि बाजु आफै पनि त्यसरी त्यस्तै छ के। कति कुरा हामीले सिकाएको थिएन, बाजु यो गर्नुपर्छ है तिमीले भनेर भनेको थिएन, तर उसले गर्छ के। अब कति कुराहरू चाहिँ अब बच्चाहरूलाई चक्लेट कोकहरू यस्तोहरू खान अलि धेरै हामी दिन्नौँ नि त, नरेमा चाहिँ विकेन्डमा मात्र दिने गर्छ। अनि बाजु पनि त्यही गर्छ। अनि कहिले काहीँ अब दसैँ तिहार क्रिसमसको बेला त अब खाने हुन्छ नि त, कुनै बेला खानु मन लाग्यो भने उसले त्यहीँ अगाडि नै छ भने नि उसले खाँदैन के। हामी बाहिर छौँ भने फोन गरेर कि त सोधेर त्यस्तो कुराहरू अहिले पनि के त्यो चाहिँ सिकाएको होइन के, हामीले त्यसलाई कहिल्यै त्यो गर भनेर सिकाएको होइन, त्यो आफूले गरेको के।
वाउ, कति सिम्पल सानो कुरालाई पनि।
कति कुराहरू बाजुको चाहिँ त्यस्तो ऊ आफैबाट आएकोहरू बानीहरू कति राम्रो छ के।
मेसेज गरेर हुन्छ, बाबा म एउटा चक्लेट खाउँ न,
एक्ज्याक्टली।
वाउ,
अब बिहान हिजो हामी तल आगो तापिरहेको थियौँ, ऊ बेडरुममा थियो, डिनर सिनर खाइसकेको थियो, अनि र चक्लेट थियो, अनि र मेसेज गरिरहेको थिएँ कि चक्लेट खाऊँ भनेर, अनि मैले यसो हेरेको बाजु खा भने त्यस्तो खालको छ क्या।
बच्चादेखि लागेको बानी।
बाजुको धेरै राम्रो बानी छ। अब हुन त मान्छेहरूले भन्ला यो कविताले जहिले बुढाको कहिले बुढाको प्रशंसा मात्र गर्छ, यिनीहरू दुइटै त्यो छैन नै त्यस्तो के। बा उमेश पनि त्यस्तै हुनुहुन्छ, बाजु पनि त्यस्तै छ।
कुनै पनि कम्प्लेन नै छैन मलाई मेरो दुईवटा केटाहरूबाट।
धन्यवाद।
वाउ, ओके, सो अब अलिकति मुभीको कुरा गर्नुपर्दा फर्स्ट मुभी चाहिँ एकदम सक्सेसफुल भयो होइन, अब सेकेन्ड मुभी बन्न लागेको छ, त्यसको सिक्वल भनौँ न अब यसलाई बाँकी कथा भनेर, यसमा चाहिँ होल स्टोरी अब मोस्ट अफ the part चाहिँ दाईको बारेमा छ। के के चाहिँ इन्क्लुड हुन्छ त आफ्नो लाइफको, कुन कुन पाटोहरू इन्क्लुड हुन्छ यसमा?
अब it depends on Naresh दाई अनि हाम्रो गिरिराज अनि मिलन दाई होइन। मेन त अब नरेश दाईले आफ्नो टिमसँग बसेर स्क्रिप्ट तयार पार्ने हो, तर मैले बेसिकली चाहिँ पुरा के भन्छ हाम्रो पहिला श्री स्वस्थानी पढ्थ्यो नि, च्याप्टर 1 अनि पेज 1 भनेर मैले सबै कुरा चाहिँ सुनाइदिएछु कि होइन।
वाउ,
दिनहरू धेरै दिनहरू लगाएर मेरो अब धेरै मेमोरी त हुन्न नि, म क्लास 1देखिको हल्का हल्का राम्रो राम्रो मेमोरीहरू जुन छ त्यो मेमोरीहरू सबै मैले भन्दैछु कि होइन। Now it depends कि अब कुन राख्नुहुन्छ, अब फिल्म स्टाइल कसरी बनाउनुहुन्छ होइन। तर मैले चाहिँ क्लास 1 2देखि मेरो मैले त्यो सानसानोमा गर्ने फटाइहरू, यता चोरी गर्ने, यता फटाइ गर्ने, यता मम्मीलाई दुःख दिने, यता काम गर्ने, त्योदेखि लिएर डल्लु घरमा आइसकेपछि होइन, त्यसपछि पनि भएको स्ट्रगलदेखि लिएर अनि त्यो सक्सेस सब भएभरको सबै कुरा मैले भन्दैछु होइन। बिचको कुरा दाईहरूलाई थाहा थियो, त्यो अगाडि कुराहरू दाईहरूलाई त्यति राम्रोसित थाहा थिएन। अनि अस्ति दाईहरू पनि यसो सुनेको सुने हुनुहुन्थ्यो होइन। अनि त्यसभन्दा पछाडि पनि अब एलियस प्रेग्नेन्ट भयो, अब ए डल्लु प्रेग्नेन्ट भयो होइन।
एलियास प्रेग्नेन्ट।
डल्लु प्रेग्नेन्ट हुने बेलामा त मोस्ट अफ the couple के हुन्छ नि फिल्म स्टाइलमा त होइन, वा यो प्रेग्नेन्ट च्याप्पर समात्ने माया गर्ने कस्तो रोमान्टिक हुन्छ नि त। पहिला त डल्लु प्रेग्नेन्ट भएकै थाहा थिएन। सो कस्तो कस्तो भएको भन न, के अरे डल्लुलाई अब गाह्रो भयो नि त, के भयो होइन। अब मलाई त थाहै थिएन 21+ होइन। अनि डल्लुलाई कहिले खानु मन नलाग्ने, कहिले त वाक्क आउला जस्तो हुने होइन। अनि मैले अफिसमा गएर कुरा गरेँ कि मेरो बुढी त बिरामी छ, म त अलिक चाँडै जानुपर्छ भनेर भनेँ होइन। अनि के भयो त्यस्तो हुने, खोइ खाना पनि मन गर्दैन, वाक्क पनि लागिरहेको छ, के गर्ने, के जे खुवाए नि हुँदैन, जे बनाए नि हुँदैन, मलाई टेन्सन भइरहेछ भनेर भनेको थिएँ। ऊ चाहिँ 40+ भयो त, उसको एउटा पहिलेदेखि एउटा सन्तान थियो नि त, तेरो बुढी त प्रेग्नेन्ट छ क्या हो भने कि म त हो र। अनि गएर आएर डल्लुलाई आएर भने, डल्लु तिमी त प्रेग्नेन्ट छौ क्या भने त दुईजना पिल पिल पिल, अब के गर्ने, अब ऊ पनि पढिरहेछ भने पढिरहेछ, फ्यामिली कोही सपोर्ट छैन होइन। फेरि त्यसमाथि फेरि एलियास आउने, ए कस्तो गाह्रो भएर अब त्यो चाहिँ रियल, त्यो हो कि रियल हाम्रो स्टोरी भनेको होइन।
हजुर,
अब नत्र अरू फिल्ममा त देख्छ नि त, oh I'm going to be dad papa.
त्यो अलिकति Establish भइसकेको भए चाहिँ त्यो फिल हुन्थ्यो होला, but you guys were struggling and then अर्को भनेर त्यस्तो भयो होला।
अँ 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 तर हामी पछि अब मलाई सपोर्ट गर्ने मेरो साथीहरू, नर्जन साथीहरू हुनुहुन्थ्यो होइन। अनिखेर के गर्ने यसो गर्ने भन्दाखेरि अनि उहाँहरूले it's a gift from God, अब गर्नुपर्छ, why not, हामी सपोर्ट गर्छौँ भनेर भनेपछि अनि डल्लु र मैले yes then okay we can have this baby भनेर हामी त्यसरी गएको होइन। अनि त्यसपछि प्रेग्नेन्ट भयो। अब एक त will power त थियो नि त, अब भयो नि त, तर त्यही पनि गाह्रो छ होइन। खाना के के खान मन लाग्छ बिचरालाई, कहिले चाउचाउ खान मन लाग्छ, कहिले राति पनि खाना नपाएर सुन्तला खाएकोहरू कुरा देख्ने, अब त्यो सानो ठाउँमा मसलाहरू पनि धेरै नपाउने, चिसो ठाउँ होइन। भनिहालेँ नर्वे राम्रो छ तर हामीले खाने जस्तो कुरा पाउँदैन नि त होइन। अनि फेरि प्रेग्नेन्ट हुने बेला जे पाए त्यही खानेकुरा पनि मन नपर्ने। अब विदेशमा अब पिज्जा र यस्तो चाउमिनहरू मात्रै मनपर्ने होइन, अरू लोकल फुडहरू त मनै नपर्ने क्या, ए सबै नेपालको मात्रै खाना मनपर्ने हो। त्यस्तै त्यस्तै कुराहरू क्या अब कति छ नि त बिचरा, सबै यस्तै यस्तै कुराहरूले भरिएको छ क्या बबी टूमा चाहिँ।
ओके, सो दिदीलाई चाहिँ प्रायः दाइको हरेक लाइक लाइफको अप्स एन्ड डाउन्सहरू धेरै थाहा छ होइन, केही कुराहरू गर्न लाग्दा पनि you get so emotional होइन हरेक टाइममा चाहिँ कि, तर लाइक यो जर्नी थ्रु आउट the journey चाहिँ होइन कतिपय कुराहरू चाहिँ लाइक एकदमै पिन्च भएको लाइक मनमा बसिरहने लाइक अब के भन्ने इभेन्ट्सहरू भन्ने कि मोमेन्ट्सहरू भन्ने, त्यो चाहिँ याद गर्नु पर्दाखेरि दुई तिनवटा पिकअप गर्नु पऱ्यो भने कुन कुन you pickup, happy पनि स्याड पनि, कुन चाहिँ?
Oh my God. ह्याप्पी, पहिला ह्याप्पी नै भनौँ, किनकि नरे गयो, स्ट्रगल गर्यो, अब बाजु सुख दुःखमा बाजुलाई पनि पायो, हुर्कायो होइन। अनि नरे गएपछि सबभन्दा खुसीको क्षण चाहिँ बिचरा उमेश पढ्दै हुनुहुन्थ्यो, अनि पढ्दै गर्दाखेरि फेरि घर खर्च पनि चलाउनु पर्थ्यो, म थिएँ, बाजु थियो, अनि उसले चाहिँ पढ्ने पनि अनि बेलुका सानोतिनो काम पनि गर्नुहुन्थ्यो कि। अनि त्यो बेलामा पढाइ सिद्धिन सिद्धिन लागेको थियो, अनि अब उसले पर्मानेन्ट जब जस्तो अब पाउनुपर्ने, अब पढाइ सिधेपछि त काम हुन्छ नि, अनि र अरू कामहरू गर्दाखेरि काम खोज्न जाँदा सधैँ मलाई भन्नुहुन्थ्यो कि, अनि र आज काम एउटा इन्टरभ्यू छ गइरहेको छु भन्ने, त्यो सानोतिनो काम पढाइ गर्दा गर्दैको काम। अनि र आएपछि पाएँ त भन्दाखेरि पाएन भन्नुहुन्थ्यो, नरमाइलो लाग्थ्यो। अनि र कति कामहरू गर्नुभयो। तर जब उसले मास्टर्स सिद्धाएपछि जब प्रपरली काम पाउने बेलामा चाहिँ उसले मलाई इन्टरभ्यूमा जाँदैछु, यहाँ एप्लाई गरेछु केही पनि भन्नुभएको थिएन कि, सबै कुरा भन्ने मान्छेले त्यो बेलामा चाहिँ मलाई केही भन्नुभएको थिएन। डाइरेक्ट आएर पढाइ सिद्धेपछि एक दिन मैले उसले त्यत्रो ठुलो कम्पनी सिमेन्समा काम पाएँ भन्ने कुरा चाहिँ डाइरेक्ट आएर त्यो केही सामसुङ यताउता केही पनि कुरा नभनी डाइरेक्ट मैले पर्मानेन्ट काम पाएँ भन्नुभएको थियो कि। त्यो चाहिँ सबभन्दा ठुलो खुसीको कुरा थियो। किनकि कुनै कुराहरू मैले त्यहाँ जबको लागि एप्लाई गरेको छु, इन्टरभ्यू दिएछु भनेपछि त्यो मनमा खुल्दुल के के भइरहेको थियो नि त, त्यो मलाई केही पनि हुनु परेन, डाइरेक्ट पर्मानेन्ट काम पाएको छु भनेर भन्नुभएको थियो। त्यो चाहिँ लाइफको सबभन्दा ठुलो खुसीको कुरा मलाई होइन। अनि अब दुःखको कुराहरू त धेरै छ, जस्तै अब अघि उमेशले भन्नुभयो जस्तै लाइफको सबभन्दा ठुलो कुरा आफू प्रेग्नेन्ट हुनु, एउटा केटी मान्छेको लागि होइन, आफू बच्चा क्यारी गर्न पाउनु, एउटा प्रेग्नेन्ट हुनु भनेको ठुलो सौभाग्यको कुरा हो। त्यो आफ्नो बुढालाई म प्रेग्नेन्ट भएँ भनेर त्यो फर्स्ट कुरा सुनाउँदाखेरिको त्यो ह्याप्पिनेसहरू, खुसीहरू, त्यसलाई हामीले खुसी मनाउन पाएनौँ, रोएर काट्नु पर्यो। अनि र जिन्दगीको सबभन्दा सुरु हुने अब उमेश नेपालमा पढिसकेपछि नर्वेको भिसा लाग्नु भनेको त्यो हाम्रो लागि एकदम ठुलो कुरा थियो। त्यसलाई पनि राम्रोसँग खुसी मनाउन पाएन, किनकि भिसा लाग्यो तर खुसीको कुरा एकदम थियो नि त, तर अब भिसा लागेपछि त ऊ मलाई छोडेर जाँदै थियो नि, त्यो ठुलो खुसीको कुरालाई पनि त्यति इन्जोय गर्न पाएन, फेरि पीडा भयो। त्यो दुःख त्यही हो, दुःखहरूको कुरा त धेरै छ, तर खुसीको कुरा चाहिँ उमेशले मलाई त्यो कुरा चाहिँ कुनै ऊ बिना नै ट्याक्क आएर भनिदिनु भयो। त्यो चाहिँ म कहिले मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा।
अनि हिजो तिमीले पिकनिक गरे होइन, बारीमा बसेर खाएको होइन, त्यो कम त खुसी थियो तिमी? ए बिहान त गएर होइन यता बसेर त्यो अब त्यो बारीमा त के नै हुन्छ र, अहिले त त्यो गाउँ हो कि धान काटेर त्यो खटिल खटिल भइरहेछ होइन, त्यसमै यतापट्टि चुलो यतापट्टि आगोको चुलो बनाएर गाउँको मान्छेहरू चन्नै बसिरहेको रहेछ।
म
डल्लो यति गर्न कति मन थियो भने आलु सालु काटिरहेछ भने यता काउली काटिरहेछ, कम त रमाइलो भयो त तिमीलाई हिजो।
होइन, मलाई चाहिँ के हुन्छ नि, म जब अब नर्वे बस्न थालेकै 16-17 वर्ष भयो, अनि नेपालको कुराहरू मिस हुने नि त, मिस हुने भनेको त्यही हो, त्यो बारीको कान्लामा बसेर खाने, पिकनिक खाने, एउटाले तरकारी काटिराख्ने, एउटाले केलाई, कसैले लसुन केलाइराख्ने, त्यो एकदम गर्न मन थियो कि। अनि त्यो चाहिँ हिजो गरेँ कि मैले, कति मन थियो घाम लागिरहेको बेलामा बारीमा बसेर के अरे काउली काटिरहेको थिएँ। अनि मैले सबैले कति वर्षपछि आज गर्न पाएँ भन्दैमा त्यस्तो खुसी त मलाई हुन्छ। अहिले पनि त उनीहरूलाई भेट्दा कति खुसी लाग्छ नि। मलाई सानो सानो कुराले पनि धेरै खुसी बनाउँछ, अनि सानो सानो कुराले पनि रिस उठाउँछ, त्यही हो।
दिदीलाई चाहिँ नेपाल आउन एकदमै मनपर्छ है, एकदमै ह्याप्पी होइन नेपाल आएपछि त।
कुरै नगर, कुरै नगर, म त कहिलेकाहीँ त पागल भन्छ नि मान्छे, त्यस्तै हुन्छ क्या। आएको एक दुई महिना भएको छैन, नेपाल जानुपर्छ कि क्या हो।
मनपर्छ नेपाल।
अनि त्यो युट्युबमा नि हुन्छ नि एकदम अनप्रोफेसनल त्यो अमेच्योर भिडियोहरू जुन मोबाइलले खिचिरहेको हुन्छ नि गाउँघरतिर क्या, त्यस्तै भिडियोहरू भइरहेछ, बाख्रा गएको, पातेर भएको, कसैले मकै बोटेर खाएको, त्यो अचार बनाएको, त्यो गुन्द्रुकको अचार बनाएको। बाबा अँ
मेरो कामै त्यही हो, टाइम पाएँ कि मैले नेपालकै त्यो भिडियोहरू अहिले त अब धेरैले हाल्नुहुन्छ नि त, होम भिडियोहरू पनि हुन्छ, एकदम मन लाग्छ, एकदमै आनन्द आउँछ त्यो आफ्नो नेपालको अब यो बाटोमा कपडा बेचिरहेको, चनाटोर बेचिरहेको होइन, सबै त्यही हेरेर बस्छु। अहिले अब एकछिन जाँदा एक हप्ता जति चाहिँ भर्खर आफू फ्रेस भएर गएको हुन्छ, एकछिनपछि मिस हुन थाल्छ, अनि बाँकी समयमा हेर्ने भने त्यही हो।
दिदीको म एकदमै चाहिँ एकदम लाइक आफूलाई हुन्छ नि लाइक एडमायर गर्नुपर्ने मोमेन्ट्सहरू क्या, एकदमै मनपर्ने बानीहरू के के छ र मन नपर्ने बानीहरू के के छ, दुई दुईवटा पोइन्ट आउट गर्नु पऱ्यो भने।
डल्लुको डल्लुले माया गर्ने स्टाइल, केयरिङ गर्ने स्टाइल अलिक डिफ्रेन्ट छ क्या होइन। अनि हुन्छ नि मान्छे सबै मान्छेमा सब कुरा छ, फिगर पनि छ, स्माइल पनि सब कुरा छ होइन, तर अदा भएन भने मजा आउन्न क्या। एन्ड she has that अदा क्या होइन, माया गर्ने अदा होइन। सो सी सो केयरिङ, त्यो एकदम मनपर्छ होइन। मैले कति भनिसकेँ, डल्लुले मलाई पनि चिच्याइदिन्छ, उसलाई पनि चिच्याइदिन्छ, भयो भने सासूलाई पनि चिच्याइदिन्छ। त्यो कुरा चाहिँ मिलन
मिलन दाइ
मिलन दाइलाई त त पनि भनिदिनुहुन्छ अझ रिस उठेको बेलामा।
होइन, त्यो त बिचरा अरूहरूले भन्दाखेरि त हुँदैन नि, तर मिलन दालाई नि डल्लुले यति धेरै माया गर्छ होइन, गर्छ कि होइन, अनि काकालाई, विजय काकालाई भयो होइन, अनि so everyone knows it कि होइन। अनि र उसले गाली गर्दा पनि अरे शिव यो मान्छे जस्तो लाग्छ कि होइन, त्यस्तो वाला छ नि त होइन। त्यसै कहिले काहीँ कम चिच्याइदियो हुन्थ्यो जस्तो लाग्छ होइन। अरू त ठिकै छ।
यो कुरामा एउटा कुरा जोड्न चाहेँ, you get jealous sometimes रे हो?
म जेलस समटाइम्स
दिदीले चाहिँ मिलन दाईलाहरूलाई अनि त्यसपछि काकालाई चाहिँ धेरै माया गर्नुभएको भएर you get jealous रे।
हो,
हो।
यता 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 होइन, यता आँखा तरिन कहिले यता आँखा होइन। कहिलेकाहीँ चाहिँ मैले पढ्ने बेलादेखि नै होइन, मलाई चाहिँ एक्लै एक्लै अलिक रोमान्टिक बढी हुन मन लाग्थ्यो नि त। अनि डल्लुसँग छुट्टै डेटमा जान मन लाग्थ्यो, डल्लुलाई छुट्टै ठाउँमा लान मन लाग्थ्यो होइन। अनि डल्लु चाहिँ जहिले पनि त्यो मान्छेहरूसँग मात्रै बस्न रुचाउने क्या, अनि त्यही भएर मलाई जेलस होइन, रिस उठ्थ्यो होइन। अनि मसँग डेटमा आइज भन्ने, आखिरमा आउने बेलामा त केटाको बाइकमा आइदिने क्या पछाडि त होइन। अनि रिस उठ्थ्यो, मसँग डेट आएर उसको साथी तर अब मैले पहिले पनि चिनेको छु नि त। अब सडनली अहिले आएर फर्स्ट डे भएको भए चाहिँ होइन अलिकति कस्तो कस्तो फिल हुन्थ्यो होला होइन। तर I know हर नि त होइन, 20 इयर्स ब्याक पनि त्यही के होइन। अनि उसको केटाहरू साथी भइसकेपछि अनि मेरो फेरि अहिले पोखरा जाने बेलामा, लन्डन जाने बेलामा होइन, उसको त्यो बेलाको साथीहरू मेरो साथी छ क्या अहिले होइन, उनीहरूसँग मेरो कन्ट्याक्ट छ थ्रु उसले गरेर होइन। हो म कहिलेकाहीँ हुन्छु त्यो बेलाकोदेखि लिएर त्यसरी यो कुरा नि गरेको थियो।
भन्नुभएको थियो दिदीले।
भनिहाल्यो।
अनि होइन मैले यस्तो सोधेको थिएँ कि होइन, अब सेलिब्रेटी जस्तो भइसक्नु भएको छ नि त हजुर, एउटा नर्मल पिपलबाट मान्छेहरूले हेर्ने नजरिया अलिकति फरक भइसकेको छ, एज एन हिरो हिरोइन जस्तै भएको छ नि त। अनि अलिकति सेलिब्रिटीहरूलाई फलो गर्ने क्रममा चाहिँ फलोवर्सहरू बढ्छ, एन्ड then मेसेजेसहरू कति आउँछ, अनि दाइलाई पनि मेसेजेसहरू आएको थियो अरे जसमा होइन she was angry रे भन्दै यस्तो यस्तै यस्तै कुराकानी भएको थियो क्या।
त्यही एउटा बहिनीले के दाइ धेरै नजानु
टेक केयर, म छँदैछु नि केयरमा नि होइन, कस्तो रमाइलो भएको थियो त्यतिखेर के।
त्यो चाहिँ हल्का
सो यस्तै यस्तै कुराहरू के।
तर मैले त उसको कहिले मेसेज हेर्दिनँ, बरु मलाई केटाहरूले चाहिँ होइन त मेसेज हेरेर पनि उत्तर नदिने सिन आउँछ नि त। बरु ए बाबा मैले धरो धरो हेरेकै छैन, मलाई थाहै छैन भनेको, आखिर उसले घरमा हेरिसकेको हुँदो रहेछ मेरो मेसेज होइन। अनि केटाहरूलाई चाहिँ त्यस्तो लाग्दो रहेछ, तर मैले त्यसमा जहिले गाली खान्छु। तर डल्लुको मेसेज त मैले कहिले पनि कहिले हेर्दिनँ।
उसले उमेशले हेर्नुहुन्न, एक त हेर्नु नि हुन्न, त्यो माथि उसँग टाइम नि हुन्न। मसँग त आफ्नो मेसेज हेर्ने टाइम नि हुन्छ, उसको मेसेज हेर्ने टाइम नि हुन्छ, सबै कुरा अब उसको पासवर्ड मलाई सबै थाहा छ, म त हेर्छु खोइ म के।
तर मलाई त्यस्तो डल्लुप्रति मलाई यति विश्वास छ कि होइन, त्यस्तो त्यस्तो कहिले मनमा आउँदै आउँदैन क्या। किनभने मलाई थाहा छ नि त होइन, अब कसरी भन्ने होइन, मलाई कुनै बेला डल्लुलाई म छोडेर कति ठाउँमा जान्छु नि त, I never feel कस्तो हुन्छ नि त्यो अनकम्फर्टेबल फिल हुने, अनिखेर के भन्छ त्यसलाई, अनसेक्योर फिल हुने मलाई कहिले नि हुन्न क्या। किन I know that she loves me होइन, त्यस्तो मलाई कहिले हुन्न क्या।
तर बाबा तपाईँलाई चाहिँ, मलाई चाहिँ तपाईँले भन्दा धेरै माया अरू कसैले नगरोस् जस्तो लाग्छ नि होइन।
वा
तर हो
अनि कहिलेकाहीँ दाइ र काकाले धेरै माया गर्नु भने रिस उठ्छ होइन।
दाई काका, आजदेखि मभन्दा बढी तपाईँले चाहिँ डल्लुलाई माया गर्नुभयो भने ठिकै छ, यस that's fine.
No, अहिले त काकाको टाइम नै छैन। अहिले विजय काकाको अफिसमा नि प्रमोसन भएको छ, काकाको टाइमै छैन। एकदम अचम्म हामी अहिले आएको यत्रो दिन हुँदा नि काकासँग भेट हुन अझै पाएको छैन है बाबा। काका एकदमै बिजी हुनुहुन्छ आज। तर पनि काका हजुर बिजी हुनुभए पनि जे भए नि हजुरले हामीलाई माया गर्नुहुन्छ, हामीलाई थाहा छ, त्यसैमा हामी सन्तोष छौँ।
हजुर दुईजनाको नि बिहे भएको ठ्याक्कै कति वर्ष भयो?
अब
2001मा, 2001मा
2018 होइन? Okay, so 18 years still भर्खरै लभ परेको जस्तो।
हामी वैशाख 5 गते भागेको, वैशाख 30 गते बिहा गरेको,
6 गते 5 गते हो, 5 गते।
5 गते हो, 5 गते बेलुका 5:30 बजी बसमा,
मलाई फेरि यो डेटहरू चाहिँ मलाई कहिल्यै याद हुन्न।
5:30 बजे बस्न
नगर बसमा, एउटा टिकटको 110 रुपियाँ, 4जना भागेको 440, मसँग 1000 रुपियाँ थियो।
उसले उसले टिकट लिएर आयो,
मुगलिङमा भात खाने सिधै घर नि।
भागेर कहाँ जानुभएको थियो?
सिधै घर ल्याएर न पैसा हुने मान्छेले पो दार्जिलिङ डुलाउनु लान्छ बुका।
अनि भगाउने मान्छेले त यसो पैसा अलिकति हडपेर भगाउनु पर्थ्यो नि, हामीलाई पनि कति मजा आउँछ दार्जिलिङ होइन, अरूहरू त भागेर जान्छ नि त होइन, जे भए पनि एटलिस्ट 2-4 दिन त त्यसपछि त फाइट पर्ला, एटलिस्ट 2 दिन त फिल्ममा नि हुन्छ नि, भागेर जान्छन्
पैसा थियो नि मसँग त्यत्रो, रमाइलो गर्छ।
फिल्ममा हुन्छ त्यस्तो गरगहना पोको पारेर पैसा पोको पारेर हिँड्ने।
होइन। अकेले हामीले घर छोडायो भने एटलिस्ट 2 दिन त मजा आउँथ्यो, आफ्नो त फर्स्ट दिनै घर जानु पऱ्यो, त्यो पनि पैसाहरू।
मैले त भएको गरगहना नि पोको पारेर छोडेर आएको थिएँ नि त, मुभीमा देखेँ होला। मलाई के लाग्थ्यो भने त्यतिखेर टिनेजर दिमाग भयो भने एउटा त्यो चाहिँ लाग्थ्यो कि अब यो सामानहरू लग्यो, अब काकाले दिनुभएको गरगहना मसँग धेरै नै थियो, यो लगेर गयो भने त मलाई पछि गाल आउँछ, यत्रोसम्म तैँले बोकेर गएको थियो भने। त्यो चाहिँ मैले सबै कुरा चाहिँ एउटा उसलाई दिएर आएको थिएँ, त्यो फिल्ममा नि देखाएको छ। त्यही भएर मैले 1 रुपियाँ पनि लिएर गएको थिइनँ। प्रायः चाहिँ अरू बेलामा खर्च चाहिँ मैले गर्थेँ होइन, उमेशको बस भाडादेखि लिएर खाजा खानी सबै मै तिर्थेँ। हाम्रो यस्तो प्रायः बोयफ्रेन्ड तिर्छ नि, म त सबै मैले गर्नु पर्थ्यो क्या। त्यो भाग्दा मात्रै हो 1000 लिएर आएको बाबाले, अरू बेला सधैँ मैले त अन्त गरिदिने।
दाइ अहिले यस्तो यो कुराहरू के पहिलाको होइन, लाइक दिदीले कहिलेकाहीँ टन्ट गर्नुहुन्छ होला नि त यो कुराले, जस्तै अहिले पनि भन्नुभयो होइन, कस्तो फिल हुन्छ कि यो पहिला पहिलाको सम्झिँदा चाहिँ?
फेरि अझै के भन्नुहुन्थ्यो भने त्यो बेलामा एकचोटि नर्वे गएर समर जब गरेर आएको थियो उसँग, अनि जहिले पनि मसँग यति पैसा छ यति पैसा छ भन्ने के अकाउन्टमा थियो, तर कहिले निकालेर खर्च नगर्ने होइन।
तर मसँग थियो नि त, अब त्यो बेला एटिएम नि नहुने, उनी नहुने, अनि वान
छ चाहिँ भन्ने, खर्च कहिले नगर्ने, प्राय मैले गर्थेँ खर्च, मसँग फेरि अलि पैसा हुन्थ्यो, म मास दिन्थेँ पनि होइन। अनि छ चाहिँ जहिले पनि भन्नुहुन्थ्यो कि बाबाले पैसा चाहिँ रहेछ, तर
र थियो रहेछ नि त जे भने। तर पनि मैले बाइक किन्न सक्थेँ नि त होइन, किनभने I have money, त्यो बेला मनी थियो नि त मसँग 2 लाख 3 लाख रुपियाँ पैसा थियो होला क्या, इभन 16-17 इयर्समा म, किनभने समर जब गर्न नर्वे गएको थिएँ, त्यहाँबाट पैसा आउँथ्यो मलाई, आउँदा साथीहरूले पढ्नको लागि पैसा पठाइदिनु हुन्थ्यो, सो I have money. तर त्यो पैसाले चाहिँ मैले घर पनि चलाइरहेको थिएँ होइन, मैले किनभने त्यही बेलादेखि नै 15 इयर्सदेखि घर चलाउनु थालेँ, घर पनि चलाउनु थालेँ। त्यो बेला मैले अब बाइक किनेको भए let's suppose 1 लाखमा बाइक आउँथ्यो होइन, बाइक लिएर अलिअलि पोखरा जस्तो सिटीमा होइन मजाले डल्लुलाई कहिले कहिले अरूहरूलाई राखेर हिँड्न त मतलब तिमीलाई नचिनेको बेला, तिमीलाई चिन्नुभन्दा पहिला होइन, उठो झन् मलाई पनि त्यस्तो गर्नु मन थिएन होला होइन, तर मैले आफैले आफूलाई कन्ट्रोल गरेँ होइन।
कहिले अरूहरूलाई
तर त्यो बेलामा यदि मोज भनेको चाहिँ गरिहाल्नु पर्दो रहेछ होइन, तर गरिनँ त्यो बेलामा त, किनभने त्यो बेला मेरो एउटा माइन्डमा थियो कि मैले घरमा हेर्नुपर्छ, बुवाको त्यस्तो छ हालत, अनि त्यो कुरा तिमीलाई पनि थाहा थियो। अनि त्यो मसँग पैसा त थियो होइन, तर मैले खर्च गर्ने म लोभी भएँ।
एक्ज्याक्टली मलाई त्यही लाग्थ्यो कि होइन यसले पैसा चाहिँ छ भन्छ कहिले निकाल्दैन होइन, त्यो लाग्थ्यो।
त्यतिखेर समय पनि त्यस्तो भएको भएर
त्यो हामी जस्तो बकुम फुसे थिएन कि ऊ बिचरा घर हेर्नुपर्ने सबै हेर्नुपर्ने, तर पैसा छ चाहिँ भन्थ्यो।
अनि लास्टमा मैले अब घर पनि हेरेँ, अनि लास्टमा त्यही पैसा जम्मा गरेर त्यही पैसाले मैले टिकट किनेँ होइन, त्यही पैसाले भिजाहरू गरेँ, सबै पैसा त्यही पैसाले मैले नर्वे गएँ, किनभने मेरो फर्दर एजुकेसन थियो नि त।
नर्वे जाने टिकट।
सो त्यो बेला मोमो खुवाउनु नसकिने डल्लो, अहिले ओर्ने बित्तिकैदेखि लिएर सबै कुरा मैले तिर्दिएकै छु, मलाई धेरै लोभी नबन्नु होला। हिजो अहिले टर्न नगर, हिजो कि अस्ति मैले यसो हेरेको 50,000 गायब भइरहेको थियो ब्यागबाट, अब मैले कसलाई सोध्नु?
मलाई त्यतिखेरको कुराले अहिले टच नगर भन्नु न,
मैले सुने छैन,
कस्तो मजा आयो कि त्यो पे ब्याक पनि कस्तो मजाले गरेको के।
मैले सुने छैन,
त्यो बेलामा होइन 20 रुपियाँको मोमो खुवाएर अहिले 20,000 30,000 लिइदिन्छ एकचोटिमा बाटो मान्छे।
मैले सुने त छैन कि अरू अरू कुरा सोध।
यो इग्नोरिङ हिम है अहिले यो कुरामा चाहिँ कस्तो क्लियरली देखिन्छ कि कस्तो रमाइलो क्या।
तर त्यो बेला मैले बसमा छोड्न जान्थेँ नि त डल्लोलाई होइन, तर त्यो पनि खास जुन बेला नि साथीहरूसँग मात्रै ह्याङ हुन्थ्यो क्या होइन, अनि त्यसपछि सबै आफ्नो आफ्नो बाटो लाग्थ्यो नि, अनि एटलिस्ट 40 मिनट्स 30 मिनट्स त म डल्लोसँग सँगसँगै बसेर पाउँथेँ होइन। एउटा सानो अब क्यासेटको प्लेयर हुन्थ्यो, सोनी प्लेयर, एउटामा मेरो कानमा एउटा उसको कानमा होइन, एटलिस्ट
वाकम्यान के त्यो बेलामा वाकम्यान भन्थे नि,
वाकम्यान हुन्थ्यो नि, एटलिस्ट त्यो पनि गीतहरू सुन्दै डल्लोसँग।
हामीसँग त त्यो बेला वाकम्यान थियो, ठुलो हिरो हुन्थ्यो नि त त्यतिखेर वाकम्यान हुने त, मसँग वाकम्यान थियो, उसँग थिएन।
मसँग त थिएन, मसँग थिएन, तर मसँग पछि एउटा सिडी प्लेयर थियो। तर जे भए पनि त्यो मोमेन्ट चाहिँ मलाई मजा लाग्छ। तर म त अब कलेज यहाँ डल्लो हाम्रो जङ्सन पोइन्ट यहाँ होइन, डल्लोलाई छोडेर जानु पर्ने त्यहाँ, त्यसपछि त फेरि ब्याक टु 1 घन्टा 1.5 आवर्स त फेरि कलेज आउनु पर्थ्यो नि त। तर म डल्लोसँग त्यो आधा घन्टाको टाइम बिताउनको लागि पनि होइन छोड्न जान्थेँ। अनि छोड्ने ठाउँमा पनि जहिले पनि अब त्यो मान्छे सेम मान्छेहरूले कहिले काहीँ कस्तो लाज लाग्थ्यो नि त होइन, जहिले पनि यो केटा छोड्न मात्र आइरहेको छ जस्तो लाग्थ्यो होइन। अनि कहिले काहीँ मैले अभोइड गरेर बस त्यहाँ नगरेर डल्लो त्यहीँ भएर अर्को स्टपमा गएर त्यहाँ ओर्लेर फेरि अर्को बसबाट आउँथेँ कि। तर मलाई डल्लोसँग त्यो आधा घन्टा बस्नको लागि पनि होइन त्यो रमाइलो लाग्थ्यो होइन। अनि पैसा नि पर्थेन त, भाडा उसले दिइहाल्थ्यो होइन।
6 रुपियाँ लाग्थ्यो त्यो बेलामा।
6 रुपियाँ 7 रुपियाँ।
यता रिटर्न आउने।
18 इयर्स भइसक्यो होइन, you guys are married, still भर्खरै लभ परेको जस्तो, भर्खरै भएको जस्तो क्या एकअर्कालाई, ए यस्तो गरेको थियो उस्तो गरेको थियो, कस्तो रमाइलो के हेर्दा पनि। इभन अहिले हामी यति यङ्स्टर्स हुँदाखेरि पनि हाम्रो पनि त्यस्तो लभ स्टोरी छैन क्या। भन्नुपर्दा कतिको त लभै परिँदैन होइन, त्यसमध्ये चाहिँ म पनि पर्न सक्छु।
म कसरी कसरी मोबाइल छोडिदिनुहोस्, तपाईँ मोबाइल छोडिदिनुहोस्।
यति राम्रो मान्छे कसरी?
होइन, यस्तो विधि त्यो हुँदै हुँदैन क्या। अहिले चाहिँ लाइक कति हुन्छ होला तर मलाई चाहिँ थाहा छैन कि। अनि यतिको लाइक क्लोज भएर सुनिँदैन पनि नि त सबैजनाको कुरा। सो यो लभ जोडी चाहिँ सधैँभरि यत्तिकै होस्, भोलि पर्सि बुढेसकाल हुने बेलासम्म पनि दिलले चाहिँ दाइलाई यत्तिकै टन्ट गरिरहनुहोस् होइन, हजुरले यत्तिकै फकाइरहनुहोस् होइन, एकदमै रमाइलो होस् र बबी टू मेनली चाहिँ एकदमै सक्सेसफुल होस्।
हस् हस्, thank you.
कस्तो खालको एक्सपेक्टेसन छ, यो चाहिँ कस्तो होला जस्तो छ?
मलाई चाहिँ 100% मलाई एकदम विश्वास र अनि एकदम एक्साइटेड अनि राम्रो हुन्छ नि स्योर छ, किनकि उमेशको कथा आउँदैछ। उमेशको कथालाई फेरि दाइले देखाउँदै हुनुहुन्छ, दाइले कस्तो काम गर्नुहुन्छ त्यो त सबैलाई थाहा छ। अनि र मेरो मनदेखि नै के आएको छ भने पहिला त हामीले गऱ्यौँ होइन, अब बबी 1 एकदम राम्रो भयो, सबैले मन पराइदिनु भयो, अब बबी 2 त जसरी नि चल्छ, यत्तिकै फ्याल्दै नि चल्छ, अलरेडी ब्रान्ड भयो भनेर चाहिँ हामी कहिल्यै सोच्दैनौँ।
हजुर।
मेरो र उमेशको चाहिँ जहिले पनि कुरा हुन्छ, अब यसमा अझै मिहिनेत गर्नुपर्छ, अझै अब त अलिकति आइडियाहरू पनि भयो नि त। हामी चाहिँ अब बबी 2 जसरी चल्छ यो स्टार भयौँ भनेर त्यो गर्दैनौँ, अझै हामीले कति कुराहरू दिमागमा आएको छ, कति कुराहरू यहाँ बिर्सेको ऊहरू छुटेकोहरू छ, एकदम मिहिनेत गर्छौँ यसमा, झन् मिहिनेत गर्छौँ, झन् राम्रो बनाउने, झन् सबै कुरा नेचुरल आउने, सबै कुरा त्यो जे छ त्यही आओस् भनेर मिहिनेत पनि गर्छौँ। अनि र जति बबी 1मा हामीले आफ्नो टाइमदेखि लिएर सबै कुरा लगाएको थियौँ त्यसको दोब्बर लगाउँछौँ। बबीलाई 2लाई पनि यति नै माया उहाँहरूले दिनुहुन्छ भने मलाई त स्योर छ।
अनि कस्तो एउटा कुरा चाहिँ कस्तो सोध्नु मन लाग्यो, अगाडि दिदी नेपाल आएर एउटा लकी ड्रबाट चाहिँ एउटा कपालको नाम टिप्नु भएको थियो, त्यो के भइरहेको छ, उहाँहरू कहिले जाँदै हुनुहुन्छ?
त्यो चाहिँ के भएको छ भने म भन्छु त्यो भाइ मलाई चाहिँ फेरि यस्तो लाग्छ, म आफूलाई फिल हुने कुरा चाहिँ अब त्यो लकी ड्र निकाल्यो, राजीलाई पऱ्यो नि त त्यो राज भाइलाई, अनि म झापा गएर उसलाई भेटेर इन्टरभ्युजहरू गरेर सबै त्यो भिडियोहरू बनाएर आयो नि त।
त्यो इन्ट्रेस्टिङ भइरहेछ।
अनि हाम्रो लागि त राम्रो भयो नि, हामीले यो गऱ्यौँ भन्ने। अनि मलाई जहिले नि नर्वे गएर के लाग्थ्यो भने अब त्यो भाइहरूलाई त नर्वे जान अझै टाइम छ, अहिले एप्लाई गरेर नि हुन्न होइन, अब जानुभन्दा एक दुई महिना अगाडि जति पेपर वर्कहरू हुन्छ, अहिले त सामसुममै हुन्छ नि त। अनि मलाई के लाग्यो भने ए यिनीहरू आयो आफ्नो काम गर्यो, टिभी सिभी भिडियो सिडियो बनायो गयो, अहिले त सामसुमै छ भन्छ कि भन्ने जस्तो लागेर मैले बेला बेला म्यासेज गरिरहेको छु कि उसलाई। अनि अस्ति भर्खर मैले एउटा भोइस म्यासेज छोडेको थिएँ राजभाइलाई, राजभाइ यस्तो यस्तो हुँदैछ, पछि केही भयो भन्छु यस्तो यस्तो भनेको थिएँ। अनि उसले यति लामो भोइस म्यासेज अनि म्यासेज पठाएको थियो मलाई। अनि सबै कुरा त अब त्यो नर्मल हो, तर अर्को एउटा चाहिँ छोको कुरा चाहिँ ऊ झापाबाट पनि उसको गाउँमा गएको रहेछ अस्ति होइन, दिदी म ताप्लेजुङ गएको थिएँ, मलाई त यस्तो अचम्म लाग्यो, म त मै पो स्टार भएँ जस्तो लाग्यो, मलाई भेट्न मसँग कुरा गर्न कुराहरू सोध्न गाउँलेहरू सबै जम्मा भएको अरे।
ताप्लेजुङ।
वाउ।
अनि अब त्यो उसलाई युट्युबतिर यताउता देख्यो नि त, अनि कसरी यस्तो भयो, अब के गर्छ कसो गर्छ, ए फोटो खिचेर कस्तो भयो दिदी मलाई त भन्दै थियो कि उसले। सो उसँग नि कन्ट्याक्ट भइरहेछ होइन, उनीहरूको बुढाबुढी चाहिँ अब असार साउनतिर नै जान्छ, त्यसभन्दा अगाडि स्टार्ट गर्छ।
हामी वैशाख जेठबाट स्टार्ट गरिहाल्छौँ होइन, अनि किनभने समर टाइममा रमाइलो हुन्छ नि त। त्यो
त्यो सुट हुँदाखेरि उहाँहरू पनि पुग्नुहुन्छ त्यसो भए है?
कि हामीले सुट बेलामा भन्दा हामीले डुलाउन पाउँदैन नि त होइन, तर हाम्रो अब दाइको प्लान अनुसार दाइको टाइम मिल्यो भने हामी चैतमै सुट गर्छौँ, अनि त्यो सुट सकिन्छ नि त हाम्रो होइन। त्यसपछि हामी उहाँहरूसँग घुम्छौँ, अनि त्यो उहाँहरू घुमिसकेपछि अनि फेरि हामी नेपाल आउँछौँ अनि मात्रै के। तर मोस्ट प्रोभाब्ली चाहिँ हामीले वैशाखतिर चाहिँ प्रोसेस सुरु गर्छौँ होइन, त्यसको 3 महिनामा भिसा आइहाल्छ। अनि र त्यसपछि त त्यो बेला फेरि एकदम ग्रिनरी पिरियड हो नि त, नर्वेमा जति पनि हामीले सुट गरेको त्यही बेला हो। त्यो बेला अब फेरि 24 घन्टा घाम पनि लाग्छ होइन, रातै पर्दैन, त्यो पनि उहाँहरूको लागि अनौठो हुन्छ। अहिले त चिसो हुन्छ होइन, अब यहीँ चिसो हुने, यति चिसो हुने मान्छे उहाँ जानुभयो भने त टोपी मात्रै लगाएर घरभित्र बसेको त डुल्न पाइएन नि त। त्यही भएर हामीले समरमा लाने विचार गरेको।
अनि मलाई एउटा लागेको कुरा चाहिँ अब चिट्ठाहरू बनाइहाल्यो, फिल्म चलाउनको लागि त्योहरू पनि गर्यो, अब यो झारा हो टारिदिइहाल्नु खालको, अब लगेर एक हप्ता डुलाएर पठाइदियो भने त्यस्तो छैन कि हाम्रो मनमा। लगेपछि उनीहरूलाई हाम्रो फ्यामिलीसँग बसौँ, राम्रोसँग खाउँ चिनौँ। अब हाम्रो चाहिँ खास हामीले भनेको चाहिँ एक हप्ता डुलाउँछु भनेको, तर मलाई जहाँसम्म लाग्छ राज भाइ र उहाँको बुढी चाहिँ 2 हप्ता नै बस्नुहुन्छ होला। किनकि अब यो भनेको चाहिँ हामीले ए यो गर्नुपर्ने हो, गरेर देखाइदिउँ छोडिदिउँ भन्ने चाहिँ मलाई हाम्रो मनबाटै है बाबा उहाँहरूलाई सकेको नरे डुलाउनु मन छ। हामीले गरेको फर्स्ट टाइमको काम गरेको ठाउँ, मैले पढेको स्कुल, उमेशको सिमेन्ट्स, बाजुको स्कुल सबै देखाउने, त्यो सबै गर्नु मनदेखि आइरहेछ कि। त्यो झारा टार्नलाई मात्र ल चिठा परेकोलाई विदेश लग्यो घुमाउने भन्ने समाचार मात्रै निकाल्नु छैन, हामीलाई प्रपरली नै उहाँहरूलाई नरे डुलाउन घुमाउन मन।
फेरि एउटा लभ स्टोरी पनि खालि अलिकति सिमिलर सिमिलर जस्तै रहेछ, उहाँहरूको पनि लभ म्यारिज रहेछ, त्यसमाथि इन्टरकास्ट म्यारिज रहेछ, फेरि कहिले पनि विदेश नजानु भएको रहेछ। कस्तो यो कस्तो लाइक भगवान्ले नै जुराइदिनु भएको जस्तै भयो क्या यो।
त्यही भएर मनमा लागिरहेको थियो। अब पहिलादेखि अलरेडी विदेश अलिअलि डुल्नु भएको, अलि जान्ने बुझ्ने होइन, त्यस्तो मान्छे पर्नु भयो भने खासै त्यति मजा नहोला कि भन्ने लागिरहेको थियो। ठ्याक्क मेरो मनले सोचेको जस्तो फेरि राज भाइ पनि मैले आफूले गएर भेटेँ। मैले यस्तो हतार हतारमा रातारात झापा जानु होइन, त्यो गर्नुको कारण नै त्यही हो कि मलाई उहाँसँग भेट्नु, आफैले भेट्न मन थियो, फिल गर्न मन थियो उहाँहरूको, त्यो चाहिँ मैले गर्न पाएँ। अनि म त एकदम खुसी छु कि राज भाइ र उहाँको वाइफलाई हामीले नरे लान पाउँदैछौँ, उहाँहरूलाई डुलाउन पाउँदैछौँ, हाम्रो सबै कुराहरू देखाउन पाउँदैछौँ।
दाइले चाहिँ उहाँहरूलाई चिन्नुभयो कि चिन्नु भएन, कुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यही डल्लु गएको बेलामा मैले फोनमा कुरा गरेको थिएँ होइन।
ल
अनिखेर अब बढी त दिदीसँगै कन्ट्याक्ट छ, तर मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेहरूसँग बसिसकेपछि खाइसकेपछि होइन एउटा एट्याचमेन्ट हुन्छ नि त। अनिखेर अब हाम्रै घरमा आउनु छ, एउटै किचनमा बस्नु, खाना खानुपर्छ, डल्लुले यता खाना पकाएर होला, उहाँले एउटाले साग काटेर होला, राजी र म चाहिँ होइन टेबल सजाएर होला, यता कफी खाइरह होला होइन, एट्याचमेन्ट हुन्छ नि त।
त्यस्तै फ्यामिली।
अनि एट्याचमेन्ट हुँदा माया बढ्दै जान्छ, उहाँहरूको कहानी हामीलाई थाहा हुन्छ, हामीहरूको कहानी उहाँलाई बढी थाहा हुन्छ। अनि त्यसमाथि फेरि अब नर्वे अलिकति राम्रो पनि छ होइन, यो यस्तो हो यो यस्तो हो भनेर देखाउँदै जानलाई मजा नै आउँछ होइन। So and it's beautiful place, उहाँहरूलाई देखाउँदा हामी आफू पनि फेरि एकचोटि डुल्न पाइन्छ राम्रो ठाउँमा। सो म त एक्साइटेडै छु।
अनि अर्को कुरा उमेशको भाइ बुहारी पनि नरेमै छ नि त उनीहरू। अनि र उनीहरूले के भन्थ्यो भने अब तपाईँहरूले नभ्याउने हो, फिल्मकै कामहरू भएर नभ्याउनु भयो भने उहाँहरूलाई ल्याइदिनु, हामी डुलाइदिन्छु भनेको थियो कि। अनि मैले चाहिँ होइन, हामी आफै डुलाउँछौँ, के भन्छ अरे उहाँहरूलाई डुलाउन पाउनु हामी नै एक्साइटेड छौँ भनेर, नत्र ल ल्याउँछु भनेको थियो, हामीले बाचा पुरा गऱ्यौँ भन्ने खालको त्यो हुन्थ्यो नि।
उहाँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ, के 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 भन्नुभयो अनि कसरी?
साँच्ची के के भन्नुभयो सुनाउ त,
राजेश
तिम्रो कुरा भइरहेछ भने होइन?
बिचरा उहाँहरू एकदमै बिचरा एकदमै सिम्पल, एकदम इनोसेन्ट खालको के, कस्तो माया लाग्दो के, रियल खालको मान्छेहरू हुँदो रहेछ। हाम्रो मुभी रियल भन्दा नि उहाँहरू कस्तो रियल। अनि मेन चाहिँ राज भाइले भन्दा पनि उहाँको बुढीले हाम्रो फिल्मको बारेमा इन्टरभ्युजहरू सबै हेरेर चाहिँ राज भाइलाई चाहिँ फिल्म हेर्न लगेको रहेछ के। खास चाहिँ राज भाइले नै फिल्म हेरेको त्यो होइन रहेछ, र इन्टरभ्यूहरू सबै हेरेर बुढीले फिल्म हेर्न तानेर लिएर गएको रहेछ के। अनि उसको कहानी पनि त्यस्तै। अनि उहाँहरू झापामा बस्नुहुँदो रहेछ, उहाँहरूले केही गर्न खोजिराख्नु भएको रहेछ के। अब अहिले केही त भएको छैन, उहाँहरू पनि स्ट्रगलिङ फेसमा नै हुनुहुन्छ। एउटा झापामा एउटा रुम लिएर बस्नुभयो, कोठा लिएर बस्नुभएको रहेछ। अनि हामी गयौँ उहाँहरूको एउटै कोठामा, यता किचन यता बेड होइन, जो मैले सोचेकै मान्छे पऱ्यो। अब जे भए पनि भन्छ नि, मेरो मनमा भएको जस्तै मान्छेहरू पऱ्यो, खुसी लागिरहेछ।
वाउ, त्यस पछाडि अब जानुहुन्छ, के के हुन्छ कसो हुन्छ त त्यस पछाडि हामी पनि फलोअप त अभियसली गरिहाल्छौँ होइन,
त्यो पछि
अफकोर्स हामी लाइभ जानेछौँ राज्यसँग त्यहाँबाट होइन।
त्यस पछाडि थाहा हुन्छ। ओके, सो के अरे उहाँहरू मात्रै
ट्याग सूत्र टेलिभिजनलाई ट्याग, इन्टरटेनमेन्टलाई tag.
नभइकन हामी पनि एकदमै ओभर एक्साइटेड के। प्रायः सबै मिडियाहरू अब जमघट हुँदाखेरि अब जब बबीको कुरा हुन्छ तब ए के भयो साँच्ची त्यो भन्ने नै के कुरा आइहाल्छ कि, हामी पनि एकदमै एक्साइटेड छौँ कि अब के होला कसो होला कसरी घुम्नुहुन्छ, एनिवेज रमाइलो हुन्छ भनेर चाहिँ हामीले पनि एक्सपेक्ट गरेका छौँ।
Of course, of course.
म रमाइलो गराएरै छोड्छु।
Of course, of course,
दिदीले भन्नुभएपछि चाहिँ पक्कै हो, किनभने एकदमै रमाइलो मान्छे हुनुहुन्छ कि फर्स्ट भेटमै होइन, एकदमै लाइक म चाहिँ एकदमै के भन्ने अब मिलेँ कि एकदम मन मिल्यो क्या, सबजनासँग मिल्न सक्ने मान्छे के।
of course. हो,
त्यतिखेर पोइन्ट एकदमै मनपर्छ मलाई।
सियाज त्यो डिफ्रेन्ट एउटा चार्म, एउटा अदा छ क्या। अनिखेर उतातिर नि त्यो भाइहरूले होइन, भाउजूहरू भएपछि मतलब हावा हावा गफ गर्ने भाइहरू हुन्छ नि त, झन् स्पेसल पोखराको भाइहरू यति हावा गफ गर्छन् होइन, कुन बेला मन पराउँदैन भने कहिलेकाहीँ हामी चाहिँ अब विकेन्ड सिकेन्डमा अब बाहिर गिटार सितार बजाएर 3 बजे 4 बजीसम्म अब बाहिर बसिरहेको छ नि, त्यो बेला चाहिँ हे तिमीहरू निस्केर जाऊ अब नेबरलाई डिस्टर्ब भइसक्यो भनेर चिच्याएको चाहिँ मन पराउँदैन नि। ए भाउजू बस्दिन कति रमाइलो भएर चाहिँ नै नै गइहाल तिमीहरू।
धेरै बेर बस्यो भने त म रिस उठ्छ, जुत्ता र ज्याकेट हातमा थमाइदिन्छु, गइहाल्छ पुग्यो अब जा जा,
गइहाल्यो भनेर।
एक दिन त हामी बाहिर बसिरहेको त मान्छेहरूको पूजा गर्ने बेला भइसक्यो, घन्टा बजाउने बेला भइसक्यो, तिमीहरू यहाँ बसिराख्ने भने अनि कहाँ विदेशमा नि पूजा गर्छ भने अब मलाई थाहा छ तिमीहरू जाऊ अब ढिलो भयो।
त्यो भन्दा चाहिँ रिसाउँछु।
ए भाउजू ए भाउजू भनेर यहाँनिर
विदेशमा पनि नेपालकै जस्तो।
उनीहरू फेरि जति बस्यो झन् झन् बस्ने, झन् अब बिहान होइन राति आएसम्म, त्यतिखेर चाहिँ पठाइदिन्छु होइन, ए जाऊ।
जाऊ। अनि भोलिपल्ट फोन गरेर भाउजू मासु भात खान पर्ने भने अनि त्यसो फेरि घरमा आयो भोलिपल्ट आइपुगिहाल्छ फेरि दिउँसो मासु भात, उसले एकदम मिठो बनाउँछ नि त मासु भात। त्यसरी उसको त्यो माया देखेर होला उसको त्यो गाली साली चिचा सबैले सहन्छ क्या होइन।
वाउ, कति रमाइलो भयो आज।
सो गुड।
ओभरअल एउटा होइन एन्टरटेनिङ प्याकेज भयो। Thank you so much आज मलाई समय दिनुभयो। बेलुका भए पनि होइन यति ट्राफिक जाम, आज झन् लोसारको दिन आइदिनु भयो, त्यसको लागि thank you so much.
लोसारको दिन।
आज फेरि गुरुङ तमु लोसार होइन, ह्याप्पी लोसार साँच्ची लेटली
ए ए लोसारको शुभकामना।
के हो लोसारको शुभकामना।
ए यो चाहिँ तिम्रो ससुरा के तिम्रो बाबा आमा सबैलाई ज्वाइँलाई टिका लाउनलाई खाना खान बोलाउनलाई लोसारमा बोलाउनु पर्ने थियो, किन बोलाएनौ?
बोलाउनु भएन नि, मैले आउन भ्याउँदिनँ भनिरहेको छु, काकाले बोलाउनु भएको थियो।
बोलाउनु भएको छैन।
अनि होइन, thank you so much तिमीलाई पनि। सूत्र इन्टरटेनमेन्ट हामीलाई यति अब 2 घन्टा 3 घन्टा भइसक्यो हामी जाममा परेर आउँदा पनि एकदम इजिली आउँदै यसो कोही त अब रिस उठ्छ नि त अब यस्तो खालको, तर कति राम्रोसँग हामीलाई बाटोमै लिन पनि आउनुभयो होइन। Thank you so much, thank you so much. म त हामीले त आफ्नो कुराहरू यसरी मिडिया मार्फत राख्न पाउनु, तपाईँहरूले मिडिया मार्फत अरूलाई दिइदिनु, हामी पो हो त thank you भन्नुपर्ने त। Thank you so much.
होइन, यो दुवैतिरबाट हुन्छ खास भन्नुपर्दा होइन। हामीलाई पनि हजुरहरूको साथ त्यत्तिकै इम्पोर्टेन्ट छ, हजुरहरूलाई पनि हाम्रो थोरै थोरै साथ इम्पोर्टेन्ट छ। ओके, सो दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ यो जोडीलाई र यो मुभीलाई पनि होइन, आगामी दिनहरूमा पनि यत्तिकै सक्सेसफुल होस् र उहाँहरूलाई छोटो एउटा केही मिठो सन्देश चाहिँ दिनुहोस् न।
म पहिला भनौँ है, लोसार आज लोसार होइन, लोसारको हजुर सबैलाई धेरै धेरै शुभकामना, स्पेसल्ली यो कम्युनिटीको जसले चाहिँ लोसार मनाउनुहुन्छ तपाईँहरूलाई, अनि सबैलाई चाहिँ अब न्यु इयर आउँदैछ त्यसको पनि धेरै धेरै शुभकामना होइन। दिदीबहिनीहरूले जतिले अहिले मलाई मेसेज गरिराख्नु भएको छ, we are really excited about Bobby 2 भनिरहनु भएको छ, thank you so much है। अब कमिङ मुभी चाहिँ यो मेरो पर्सपेक्टिभ हो, दिदीबहिनीहरू सबै गएर हेरिदिनु होला। दाजुभाइहरूले त मलाई अब डेफिनेटली थाहा छ कि तपाईँले गएर हेर्नुहुन्छ के रहेछ त उसको स्टोरी भनेर होइन। यदि दाजुभाइहरू जान खोज्नु भएन पहिला जस्तै तपाईँहरूले आफ्नो मान्छेहरूलाई लिएर गइदिनु होला। सो म एक्साइटेड छु, तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। सो एक वर्षपछि हेर्नु होला।
त्यही हो उमेशले भन्नुभएको छ, आज ठ्याक्कै लोसारको दिन परेछ। हामी गुरुङहरू सबैजनालाई लोसारको शुभकामना। अनि हामी उमेश, म, मिलन दाई, हामी बबी टिम बबी 2 लिएर आउँदैछौँ। बबी 1मा हामीले भएको कमी कमजोरीहरूलाई बबी 2मा अझै सुधार्छौँ अनि र अझै धेरै मेहनत गरेर बबी 2 लिएर आउँछौँ चाँडै नै। बबी 1लाई बबीलाई जसरी माया गरिदिनु भएको थियो, मेरो कहानीलाई जसरी माया गरिदिनु भएको थियो, उमेशकोलाई पनि त्यति नै माया दिनुहुन्छ भन्ने पुरा आशा छ। Thank you so much.
Thank you.
कति बज्यो?
आजको यो श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला र very excited for Bobby 2, पक्कै पनि हजुरहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ भन्ने मलाई थाहा छ। सो इगरली वेटिङ, हामी सबैजना मिलेर चाहिँ होप बबी 2 पनि बबी 1 भन्दा अझै राम्रो होस् र यो जोडीलाई सधैँभरि यत्तिकै हाँसी खुसी र यो लभ होइन सधैँभरि यत्तिकै फ्लरिस भइरहोस् भन्ने शुभकामना। र हाम्रो च्यानल सूत्र इन्टरटेनमेन्टलाई पनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला र हामीलाई पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला ताकि फर्दर डेजमा म पनि अझै आफूलाई इम्प्रुभ गर्दै जाउँ र हजुरहरूलाई यत्तिकै एन्टरटेन गर्दै जाउँ। Thank you.